जस्तै मैले हजुरले अघि भन्यो, यो चाहिँ सेन्ट्रलमा आएर चाहिँ किन डिबेट हुँदैन? जस्तै विक भोइस छन् उनीहरू, उनीहरूको लागि बोलिदिने कोही पनि छैन भन्दै हुनुहुन्छ, होइन? तर अझै पनि यो सेन्ट्रलमा नआउनुको कारण, सेन्ट्रल डिबेट नहुनुको कारणको मेन पोलिसी फेलियर हो कि अथवा यो बा अरू मेबी पोलिटिसियनको यो समस्या हो कि इन्स्टिट्युसनकै आफैमा समस्या हो कि अथवा यो चाहिँ यसलाई चाहिँ सेन्ट्रल डिबेटमा भोलिको दिनमा rural development should be the first priority of the government अथवा नेसनकै फर्स्ट प्रायोरिटी हुनुपर्छ, किनकि हाम्रो होल मेजोरिटी पपुलेसन नै के भन्छ, 65% भन्दा त रुरल डेभलपमेन्टमा छ। यसलाई चाहिँ सेन्टरमा डिबेट हुनुपर्छ, बजेट पनि त्यही अनुसारले बन्नुपर्छ र मेन स्ट्रिम मिडियाहरूले पनि त्यही अनुसारले कभर गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ होला जस्तै स्टेप बाई
यो मेन डिबेट किन बनेन भने नि, हामीले यसलाई एउटा पोटेन्सियल रिसोर्सको रूपमा इन्टरप्रिटेसनै गर्न सकेनौँ क्या। त्यो चिजको विषयमा हामी धेरै खोजबिन गर्छौँ जहाँबाट आम्दानी प्राप्त हुन्छ।
We should be responsible यो कुरामा चाहिँ।
होइन, अनि त्यही त होइन, जहाँबाट हामीले चाहिँ त्यो आम्दानी प्राप्त हुन्छ नि, त्यही कुराको मात्रै हामी बढी खोजी गर्छौँ कि। हामी धेरै दुध दिने गाईको विषयमा कुराकानी गर्छौँ, होइन, धेरै चाहिँ के अरे बेनिफिट दिने सेयरको विषयमा कुरा गर्छौँ, जसले बेनिफिट दिन्छ त्यसको विषयमा कुरा गर्छौँ। र रुरल सेक्टर चाहिँ एकदमै हाम्रो पोटेन्सियल बेनिफिटको एरिया हो भन्ने विषयमा हाम्रो पोलिटिसियनहरूले, हामी नीति निर्माताहरूले र होइन हाम्रो मिडियाहरूले, हामीहरूले स्वयं कति अर्थमा चाहिँ त्यसलाई त्यो रूपमा चाहिँ हेर्न नसकेको कारणले गर्दा सेन्ट्रल डिबेट हुन चाहिँ सकेको छैन, होइन? अनि त्यो भएको भएपछि के भयो त भन्दाखेरि पपुलेसन चाहिँ रुरल एरियामा रहन चाहेन, अनि त्यो पपुलेसन चाहिँ अर्बन एरियामा कन्सन्ट्रेटेड हुन थाल्यो र चाहिँ जति त्यो अनि रुरल एरियाले आफ्नो पोटेन्सियालिटीलाई चाहिँ फेरि त्यो पपुलेसन माइग्रेसनको माध्यमबाट लुज गर्दै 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 अझै कमजोर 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 हुँदै गएको अवस्था चाहिँ सिर्जना भयो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो नेसनल इकोनोमीलाई ह्वात्तै माथि लग्ने हो भने त्यो हाम्रो जुन डिस्ट्रिब्युसन सिस्टमलाई एकदमै चाहिँ के अरे यो ठिक ढङ्गले अगाडि बढाउने हो, त्यहाँनिर चाहिँ ह्याभ्स र ह्याभ्स नटको खाडललाई पुर्ने हो भने रुरल सेक्टरलाई माथि उठाउनै पर्छ। त्यो भयो भने मात्रै चाहिँ के हुन्छ त भन्दा हाम्रो नेसनल इकोनोमी चाहिँ ह्वात्तै माथि आउन सक्छ। अथवा त्यो भएन भने एउटा सेक्टर त माथि आउला तर चाहिँ अपाङ्ग जस्तो नि, एउटा माथि छ एउटा तल छ, हामी त्यो अप्ठ्यारो खालको चाहिँ गरी हिँडेको जस्तो खालको अवस्था मात्रै बन्न सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ।